राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा जलेश्वरनाथ महादेव मन्दिरमा पूजा अर्चना। सर्वोच्चमा गोला प्रथाबाट पेशी तोक्ने व्यवस्था राजपत्रमा प्रकाशित। नेपाल बारका 3 पदाधिकारीमाथि गाली बेइज्जती मुद्दा। को को माथि पर्यो त गाली बेइज्जती मुद्दा, यसको बारेमा पुरै जानकारी। प्रधान न्यायाधीशलाई पदमुक्त गर्न नेपाल बारले माग्यो सभामुखसँग सहयोग। सभामुख र दलहरूलाई बुझाएको बारको पत्रमा के छ त, यसको बारेमा पुरै जानकारी। मक्सिरको 17 गतेदेखि स्थानीय तहको केन्द्रमा पनि मतदाता नामावली सङ्कलन। एमाले स्थायी कमिटिको बैठक आज 11 बजे बस्दै। विनोद चौधरी नेपाली कंग्रेसको महाधिवेशन प्रतिनिधिमा सर्वसम्मत। अध्यक्षलाई भनेको छु महासचिव पद डिजर्भ गर्छु भन्दै नेकपा एमालेका सचिव पृथ्वी सुब्बा गुरुङको भनाई। गएको 24 घण्टामा नेपालमा 385 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 258 जना निको भए। अब अनलाइनबाटै चिकित्सकको समय लिन सकिने। मोबाइलबाटै वीर अस्पतालको टिकट कसरी लिन सकिन्छ त, यसको बारेमा पुरै जानकारी। कक्षा 12 का विद्यार्थीले बनाए बिजुलीबाट चल्ने मोटरसाइकल। वाक थ्रुको संकेतले समातियो भित्री वस्त्रमा लुकाइएको आधा किलो सुन। महावीर पुनको राष्ट्रिय आविष्कार केन्द्रलाई 1 लाख रुपैयाँ सहयोग। काठमाडौँमा राष्ट्रिय लोकदोहोरी महोत्सव हुने। सिटिइभिटीले सहुलियत कर्जा दिने। घुस लिने सब इन्जिनियर केसी विरुद्ध विशेष अदालतमा मुद्दा दायर। सेयर बजारमा सुधार देखियो। नेप्से परिसूचक 7.90 अङ्कले बढेर 2765.43 अङ्कमा पुग्यो। र शहीद स्मारक ए डिभिजन लिगमा आर्मी र पुलिस बीच 1-1 को बराबरी। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। दर्शक महानुभाव, विदेशबाट तपाईँले हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले जलेश्वरनाथ महादेव मन्दिरमा पूजा अर्चना गरेको प्रसङ्गबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले महोत्तरी जिल्लाको सदरमुकाम जलेश्वरमा अवस्थित बाबा जलेश्वरनाथ महादेव मन्दिरमा पूजा अर्चना गर्नुभएको छ। राष्ट्रपति भण्डारी पूजा अर्चना र दर्शनका लागि पुग्ने भएपछि नेपाली सेनाले गुफाबाट पानी बाहिर निकालेको र त्यसपछि राष्ट्रपति भण्डारी गुफा गृहमै प्रवेश गरेर पूजा अर्चना गरेको जनाइएको छ। जलेश्वरनाथ महादेवको मूल गुफा जमिनको सतहदेखि 16 श्रेणी मुनि जमिनभित्र रहेको छ। यहाँ 24 घण्टा जल भरिएको हुन्छ र बाबा जलेश्वरनाथ महादेव वर्षभरि नै जलमै विराजमान रहन्छन् भनिन्छ। राष्ट्रपति भण्डारीले उक्त मन्दिरका मूल पुजारी उपेन्द्र पाठकका हातबाट टीका तथा प्रसाद ग्रहण गर्नुभयो। यहाँ महादेवको शिवलिङ्ग दर्शनका लागि भक्तजनले विशेष दिनको प्रतीक्षा गर्नुपर्छ। यस मन्दिरभित्र करिब 20 फिट मुनि जलमा बास बसेका महादेवको दर्शन गर्न मन्दिरभित्रको जल बाहिर फ्याँकेपछि मात्र सम्भव हुने गर्दछ। राष्ट्रपति भण्डारी पूजा अर्चनाका लागि पुग्दा जलेश्वर नगरपालिकाका प्रमुख रामशंकर मिश्र, सो मन्दिरका मूल पुजारी र पदाधिकारी लगायत स्थानीयले स्वागत गरेका थिए। गोला प्रथाबाट दैनिक पेशी तोक्ने व्यवस्था सहितको सर्वोच्च अदालत दोस्रो संशोधन नियमावली राजपत्रमा प्रकाशित भएको छ। नियमावली राजपत्रमा प्रकाशित भएसँगै अब सर्वोच्च अदालतका पेशी गोला प्रथाबाट तोकिनेछन्। यसअघि गएको बिहिबार बसेको सर्वोच्चका 18 न्यायाधीशको फुल कोर्ट अर्थात् पूर्ण बैठकले नियमावली संशोधन गरेर कानुन मन्त्रालयमा पठाएको थियो। राजपत्रमा प्रकाशित भएको संशोधित नियमावलीमा भएका व्यवस्था कहिलेदेखि कार्यान्वयन गर्ने भनेर फेरि पूर्ण बैठकले नै निर्णय गर्नुपर्छ। अहिलेसम्म प्रधान न्यायाधीशले नै दैनिक पेशी तोक्ने गरेकोमा अब प्रधान न्यायाधीशको अधिकार कटौती भएको छ। प्रधान न्यायाधीशको राजीनामा माग्दै नेपाल बार एसोसिएसनले महिना दिनभन्दा लामो समयदेखि आन्दोलन गरिरहेको छ भने न्यायाधीशहरू पनि अघोषित रूपमा आन्दोलनमा रहेका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको पक्षमा सडक प्रदर्शन गर्दै आएको द 100 ग्रुपले नेपाल बार एसोसिएसनका 3 जना पदाधिकारी विरुद्ध काठमाडौँ जिल्ला अदालतमा गाली बेइज्जती मुद्दा दायर गरेको छ। 100 ग्रुपका तर्फबाट अध्यक्ष बबलु गुप्ताले बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठ, उपाध्यक्ष ईश्वरी प्रसाद भट्टराई र महासचिव लीलामणि पौडेल विरुद्ध गाली बेइज्जती मुद्दा दायर गरेका हुन्। गत शुक्रबार 078 C 41007 नम्बरमा सो गाली बेइज्जती मुद्दा दर्ता गर्ने बब्लु गुप्ता संलग्न 100 ग्रुप कोरोना महामारी रोकथामका लागि सरकारले गरेको लकडाउनका बेला विपन्नहरूलाई सडकमा खाना खुवाएका कारण चर्चित छ। मुद्दा दर्ता भएको विषयमा काठमाडौँ जिल्ला अदालतका कर्मचारीहरू सामान्य प्रतिक्रिया समेत दिन मान्दैनन्। श्रेष्ठदार लगायतका कर्मचारी सम्पर्कमा आउन चाहनु भएन। जिल्ला अदालतका एक कर्मचारीले सर्वोच्च अदालतबाट आएको विशेष निर्देशनमा मुद्दा दर्ता भएको बताउनु भएको छ। नेपाल बारका 3 पदाधिकारीमाथि गाली बेइज्जती मुद्दा अनलाइन खबरमा यो समाचार रहेको छ। हामीले यहाँहरूमाझ प्रस्तुत गर्यौं। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बहिर्गमनका लागि सहयोग गर्न आग्रह गर्दै सभामुख अग्निप्रसाद सापकोटालाई आग्रह गरेको छ। सिंहदरबार स्थित संसद सचिवालयमा पुगेर नेपाल बारका पदाधिकारीहरूले जबरालाई पदमुक्त गर्न संसदले सहयोग गर्नुपर्ने बताएका हुन्। बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश जबराले सडकको दबावका भरमा राजीनामा दिन्न भनेकाले आफूहरू सभामुख समक्ष पुगेको बताउनुभयो। महासचिव लीलामणि पौडेलले प्रधान न्यायाधीश जबराले संसदीय सुनवाईका क्रममा गरेका प्रतिबद्धता पूरा नगरेकाले उनलाई पदमुक्त गर्न संसदले सहयोग गर्नुपर्ने बताउनुभयो। यसैबीच नेपाल बार एसोसिएसनका प्रतिनिधिसँगको छलफलमा सभामुख सापकोटाले कानुन व्यवसायले गरिरहेको आन्दोलनमा आफ्नो ध्यानाकर्षण भएको र यो विषयमा आफूले खेल्नुपर्ने भूमिका खेल्ने बताउनु भएको छ। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई पदमुक्त गर्न सभामुख अग्निप्रसाद सापकोटा र संसदमा प्रतिनिधित्व गर्ने राजनैतिक दलहरूसँग सहयोग मागेको छ। प्रधान न्यायाधीश जबरामाथि लागेको आरोपसहित बारले सभामुख सापकोटा र विभिन्न दलका नेताहरूलाई ज्ञापनपत्र बुझाई अप्रत्यक्ष रूपमा महाभियोगको प्रक्रिया अगाडि बढाउन अनुरोध गरेको बताइएको छ। नेपाल बार एसोसिएसनले ज्ञापनपत्र बुझाउँदै प्रधान न्यायाधीश जबरा विरुद्ध आफ्नो संवैधानिक, कानुनी र नैतिक पहल गर्न सभामुख र संसदमा रहेका दलहरूलाई अनुरोध गरेको हो। संसदले प्रधान न्यायाधीश विरुद्ध संवैधानिक पहल गर्नु भनेको महाभियोग प्रक्रिया अगाडि बढाउनु हो। बारले ज्ञापन पत्रमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले संवैधानिक जिम्मेवारीलाई आफ्नो निजी सम्पत्ति सरह स्वेच्छाचारी ढङ्गले दुरुपयोग गरेको आरोप लगाएको छ। त्यसो त बारले प्रधान न्यायाधीश जबरामाथि 17वटा आरोप लगाएको छ। मन्त्री परिषदमा भाग खोजेको र आफ्ना मानिसहरू नियुक्त गर्न भूमिका खेलेको प्रमुख आरोप छ। यो आरोप मन्त्री नियुक्त भएर विवाद आएपछि केही दिनमै राजीनामा दिएका गजेन्द्र हमालसँग सम्बन्धित छ। बारले पटक पटक दिएको सुझाव प्रधान न्यायाधीशले व्यवस्था गरेको अनि विकृति, विसङ्गति र भ्रष्टाचारलाई निरन्तरता दिएको लगायतका 17वटा आरोप प्रधान न्यायाधीशमाथि लगाइएको छ। निर्वाचन आयोगले मक्सिरको 17 गतेदेखि स्थानीय तहको केन्द्रबाट पनि मतदाता नामावली सङ्कलन सुरु गर्ने भएको छ। हाल 77 जिल्ला प्रशासन कार्यालय र 40 इलाका प्रशासन कार्यालयबाट मतदाता नामावली सङ्कलन भइरहेकोमा अब स्थानीय तहको केन्द्रबाट पनि मतदाता नामावली सङ्कलन गरिने प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार इलाका प्रशासन कार्यालय र जिल्ला प्रशासन कार्यालय रहेका भन्दा बाहेकका 637 स्थानीय तहको केन्द्रमा मतदाता नामावली सङ्कलन हुने जनाइएको छ। नेकपा एमालेको स्थायी कमिटिको बैठक आज बिहान 11 बजे बस्ने भएको छ। सोमबार बोलाइएको नेकपा एमालेको स्थायी कमिटिको बैठक आजका लागि सरेको हो। एमाले पार्टी कार्यालयका सचिव शेरबहादुर तामाङले बैठक आज बिहान 11 बजेका लागि सारिएको बताउनु भएको छ। यसअघि हिजो दिउँसो 3 बजे च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा बस्ने गरी स्थायी कमिटिको बैठक बोलाइएको थियो। बैठकमा महाधिवेशनका तयारीका विषयमा छलफल हुने एमाले केन्द्रीय कार्यालयका सचिव शेरबहादुर तामाङले जानकारी दिनुभयो। 5% महाधिवेशन प्रतिनिधि मनोनित गर्ने विषय पनि बैठकको एजेन्डा रहेको उहाँले जानकारी दिनुभएको छ। उद्योगी विनोद चौधरी नेपाली कंग्रेसको 14औं महाधिवेशनका लागि महाधिवेशन प्रतिनिधि चयन हुनुभएको छ। नवलपरासी पश्चिमको क्षेत्र नम्बर 1बाट उहाँ महाधिवेशनमा सर्वसम्मत चयन हुनुभएको हो। चौधरी मधेसी कोटामा महाधिवेशन प्रतिनिधि चयन हुनुभएको निर्वाचन समितिले जनाएको छ। उहाँ नेपाली कंग्रेसबाट प्रतिनिधि सभा सदस्य पनि रहनु भएको छ। नेकपा एमालेका सचिव पृथ्वी सुब्बा गुरुङ अध्यक्ष केपी शर्मा ओली निकट भएर पनि आवश्यक पर्दा उहाँसँग मत बझाउन सक्ने नेताका रूपमा चिनिनुहुन्छ। अहिले 10औं महाधिवेशनको पूर्व सन्ध्यामा पनि धेरै नेता आफ्नो उम्मेदवारीबारे मौन बसिरहँदा उहाँले भने ओलीलाई भेटेर महासचिवमा आफ्नो दाबी रहेको बताउनु भएको छ। यद्यपि पार्टीमा भावनात्मक एकताका लागि सहमति गरेर चारवटै पक्षलाई समेट्नु पर्नेमा उहाँले जोड दिनुभयो। निर्वाचनमा गयो भने जो बलियो छ त्यसले मात्रै जित्छ, अरू पक्ष बाहिरिन सक्छ, यसले पार्टीलाई एकताबद्ध बनाउँदैन उहाँको भनाइरहेको छ। उहाँले आफूले अध्यक्षलाई भनेको र महासचिव पद आफूले डिजर्भ गर्ने पनि बताउनु भएको छ।
गएको 24 घण्टामा नेपालमा 385 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 9,921 जनाको PCR परीक्षण गर्दा 367 जना र 2,776 जनाको एन्टिजेन परीक्षण गर्दा 18 जना गरी 385 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै गएको 24 घण्टामा कोरोना संक्रमणबाट 4 जनाको मृत्यु भएको छ भने 258 जना निको भएका छन्। सोमबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,14,718 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,500 पुगेको छ भने 8,00,617 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 7,269 जना रहेका छन्, जसमध्ये 6,827 जना होम आइसोलेसनमा रहेका छन् भने 442 जना संस्थागत आइसोलेसनमा छन्। कोरोनाका बिरामी मध्ये 230 जना आइसियु र 55 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। मिदास टेक्नोलोजीले मोबाइलबाट अस्पतालमा दीर्घकालीन उपचार र चिकित्सकसँग टिकट लिन मिल्ने व्यवस्था मिलाएको छ। आइएमई समूहले सञ्चालन गरेको मिदास टेक्नोलोजीले यस्तो व्यवस्था मिलाएको हो। यो सेवा मार्फत सेवाग्राहीले वीर सिभिल सर्भिस अस्पताल र मनमोहन कार्डियोका चिकित्सकसँग मोबाइलबाट अपोइन्टमेन्ट लिन सक्ने बताइएको छ। अनलाइन अपोइन्टमेन्ट सेवाले अस्पतालको ओपिडी सेवालाई सहज बनाउने र बिरामीको सन्तुष्टि बढाउने अपेक्षा गरिएको छ। बिरामीहरू आफै अपोइन्टमेन्ट लिन र भुक्तान गर्न सक्षम हुने हुँदा अस्पतालमा भिडभाड नहुने कम्पनीको विश्वास छ। यस्तै ग्राहकले पनि अस्पतालको अनावश्यक र झन्झटिलो प्रक्रियाबाट छुट पाउने बताइएको छ। सेवाग्राहीले यो सेवा सम्बन्धित अस्पतालको मोबाइल एप्लिकेसन वा merodoctor.com को वेबसाइट मार्फत लिन सक्ने बताइएको छ। बुटवलका एक विद्यार्थीले पेट्रोल बिना चल्ने विद्युतीय मोटरसाइकल बनाएका छन्। बुटवल देवीनगरको नवीन औद्योगिक माविमा सिभिल ओभरसियर विषय पढ्दै गरेका कक्षा 12 का विद्यार्थी सागर पोखरेलले कन्ट्रोलर म्यानेजमेन्ट सिस्टम प्रयोग गरेर विद्युतीय मोटरसाइकल बनाएका हुन्। 48 भोल्टको लिड एसिड ब्याट्री र 750 वाटको मोटरका माध्यमबाट चल्ने मोटरसाइकल प्रति घण्टा 45 देखि 50 किलोमिटर प्रति घण्टा गुड्न सक्ने 18 वर्षीय पोखरेलले बताउनुभयो। 12 भोल्टको ब्याट्रीमा 32.5 एम्पियर सिरिज कन्भर्ट गरेर 48 भोल्ट बनाएको उहाँको भनाइ छ। एकपटक चार्ज गरेपछि मोटरसाइकल 100 किलोमिटर गुड्न सक्ने सागरले बताउनुभयो। करिब एक वर्षको प्रयासबाट यो मोटरसाइकल बनाउन सफल भएको हुँ। पोखरेलले भन्नुभयो, 1 लाख रुपियाँ हाराहारीमा मोटरसाइकल बन्ने रहेछ। मोटरसाइकलमा ब्याक गियर र 3 थरी ब्रेकको विशेषता रहेको सागरले बताउनुभयो। उकालो सडकमा ब्याक गियर उपयोगी हुने उहाँको भनाइ छ। मोटरसाइकलमा भएको ई ब्रेकिङले दुर्घटनाबाट जोगाउने सागरले दावी समेत गर्नुभएको छ। आइतबार बिहान 10:45 बजे नेपाल एयरलाइन्सको विमान मार्फत भक्तपुरकी राधिका बुढाथोकी काठमाडौँ ओर्लिन्। अन्तर्राष्ट्रिय टर्मिनलको वाकथ्रुमा प्रवेश गर्नु अघि उनलाई कसैले शङ्का गरेनन्। युएईबाट सुन आउने भएकाले त्यहाँबाट आउने हरेक जसोमाथि विशेष निगरानी हुन्छ, तर बुढाथोकीलाई शङ्का गर्नुपर्ने त्यस्तो खास कारण थिएन। वाकथ्रुमा रहेको मेटल गेटमा उनी हिँड्दा फरक आवाज बज्यो। मिस्टेक भएको हो कि भनेर फेरि एकपटक कर्मचारीले छिर्न लगाएछन्, तर फेरि उस्तै आवाज आयो। विमानस्थलका प्रमुख भन्सार प्रशासक महेश भट्टराईले भन्नुभयो, अर्को पटक पेटी वा केही छ कि भनेर सोधेर जाँच्दा मेसिनले फेरि शङ्कास्पद सिग्नल दियो। भट्टराईले बताए अनुसार मेटल डिटेक्टरमा निश्चित तौलभन्दा बढी फलाम भई आवाज आउने हो। अझ बत्ती पनि शरीरको जुन भागमा मेटल छ त्यहीँको बल्ने हो, उहाँले सुनाउनुभयो। उहाँको कम्मरतिरको भागमा बत्ती बल्यो। त्यसपछि प्रहरी समेत बोलाएर सोधपुछ भयो। सुरुमा उहाँले आफूसँग केही नभएको बताउनुभयो, तर केही बेरमा उहाँले आफूसँग आधा किलो सुन भएको स्वीकार्नुभयो। भित्री वस्त्रमा लुकाएर सुन ल्याएको रहेछ, महिला कर्मचारीलाई भनेर बरामद गर्यौं, भट्टराईले भन्नुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालय गौचरणका प्रमुख एसएसपी राजेशनाथ बास्तोलाका अनुसार ती महिला 1.5 वर्ष अघि वैदेशिक रोजगारीका लागि दुबई गएकी थिइन्। विदेश गएका व्यक्तिलाई प्रयोग गरेर तस्करले सुन ल्याउने पनि गरेका छन्, तर यो घटनामा चाहिँ उनकै सुन हो कि जस्तो देखिन्छ, बास्तोलाले भने विस्तृत अनुसन्धान भन्सारबाट हुनेछ। यसअघि शुक्रबार बिहान पनि नेपाल एयरलाइन्सको जहाजबाट 2 किलो सुनसहित सिराहाका सरोज सहनी र दाङका सीताराम चौधरी पक्राउ परेका थिए। उनीहरूले पनि भित्री वस्त्रमा सुन लुकाएको जनाइएको छ।
पाठशाला नेपाल फाउन्डेसनले महावीर पुनको राष्ट्रिय आविष्कार केन्द्रलाई 1 लाख रुपैयाँ सहयोग गरेको छ। कक्षा 11 र 12 को नयाँ शैक्षिक कार्यक्रम शुभारम्भ गर्ने अवसरमा संस्थाले पुनको आविष्कार केन्द्रलाई सहयोग गरेको हो। 16 वर्ष अगाडि स्थापना भएको पाठशाला नेपालले कक्षा 1 देखि 10 सम्मको शैक्षिक कार्यक्रम सञ्चालन गर्दै आएको थियो। सहयोग ग्रहणपछि बोल्दै महावीर पुनले पाठशालामा आउने विद्यार्थीहरूलाई शुभकामना दिँदै कोरा ज्ञानभन्दा सृजनशीलतालाई प्राथमिकतामा राख्न सुझाव दिनुभयो। संस्थाका प्रबन्ध निर्देशक टङ्क आचार्यले भने विद्यार्थीलाई सभ्य बनाउने तथा मानव हितका लागि काम गर्न योग्य बनाउनेतर्फ पाठशाला नेपालले सधैँ जोड दिएको बताउनुभयो। सोही अनुसार अब भर्ना हुने विद्यार्थीलाई पनि नेपाली मौलिकता र संस्कार सहितको शिक्षा दिइने उहाँको भनाइरहेको छ। लोक संस्कृतिको पहिचानसँगै लुकेर रहेका प्रतिभाहरूलाई बाहिर ल्याउने उद्देश्यले काठमाडौँमा राष्ट्रिय लोक दोहोरी महोत्सव 2078 हुने भएको छ। चैतको दोस्रो हप्ता 5 दिनसम्म काठमाडौँको टोणीखेलमा महोत्सव गर्न लागि आयोजक DAR मुभिजका सञ्चालक समिति सदस्य श्याम धितालले जानकारी दिनुभयो। महोत्सवमा 200 बढी स्टल रहने, विभिन्न जिल्लाको स्थानीय कला संस्कृति झल्कने झाँकीदेखि विभिन्न जिल्लाका स्थानीय कलालाई देखाउने गरी कार्यक्रम गरिने उहाँले बताउनुभयो। आयोजक संस्था DAR मुभिजले यसअघि 2076 साल फागुनमा टुँडीखेलमै प्रथम राष्ट्रिय काँठे लोक दोहोरी महोत्सव आयोजना गरेको थियो। उक्त महोत्सवमा 27 जिल्लाका सांस्कृतिक झाँकी सहितको र्याली गरिएको थियो। 5 दिनसम्म चलेको उक्त महोत्सव 5 लाखभन्दा बढी दर्शकले अवलोकन गरेका थिए। यसपटक राष्ट्रिय लोक दोहोरी महोत्सवमा 10 लाखभन्दा बढी दर्शकले प्रत्यक्ष अवलोकन गर्ने आयोजकको अनुमान छ। महोत्सवमा प्रवेश निशुल्क गरिनेछ। विभिन्न सम्मान सहितको सांस्कृतिक कार्यक्रममा लोक तथा दोहोरी क्षेत्रका प्रतिष्ठित कलाकारहरूको सहभागिता रहने आयोजकले जनाएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले युवाहरूलाई विभिन्न शीर्षकमा सहुलियत कर्जा दिने भएको छ। आर्थिक अभावका कारण सिप र क्षमता भएर पनि उद्यमी बन्न नसकेका र प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम लिन र उच्च शिक्षा अध्ययन गर्नबाट वञ्चित युवाहरूलाई सहुलियत कर्जा दिने जनाएको छ। युवा जनशक्तिहरूलाई उद्यमशील बन्न प्रोत्साहन गरी राष्ट्रलाई योगदान पुर्याउने उद्देश्यले परिषद र नबिल बैंकको सहकार्यमा सहुलियत कर्जा दिइने भएको हो। आवश्यक सिपयुक्त दक्ष जनशक्ति उत्पादन गरी दिगो विकासका लक्ष्यहरू हासिल गर्न परिषद र बैंकले सहकार्य गरेको परिषदका सदस्य सचिव जीवनारायण काफ्लेले बताउनु भएको छ। जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय काठमाडौँका सब इन्जिनियर दिपेन्द्र कुमार केसी विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले इन्जिनियर केसी विरुद्ध 2 लाख रुपैयाँ भ्रष्टाचार गरेको आरोपमा सोमबार मुद्दा दायर गरेको आयोगका प्रवक्ता नारायण प्रसाद रिसालले जानकारी दिनुभयो। इन्जिनियर केसीले कलभर्ट निर्माण कार्यको ठेक्का सम्झौता बमोजिम कार्य सम्पन्न गरी अन्तिम बिल भुक्तानी दिने क्रममा सेवाग्राहीसँग घुस लिएको जुरीको आधारमा अख्तियारको टोलीले 2078 असोजको 19 गते उनलाई पक्राउ गरेको थियो। आयोगले उनलाई 2 लाख बिगो कायम गरी जरिवाना र कैद सजाय माग दावी गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको हो। साताको दोस्रो दिन सोमबार सेयर बजारमा सुधार देखिएको छ। आइतबार दोहोरो अङ्कले घटेको बजार सोमबार भने झिनो अङ्कले सुधार भएको हो। नेप्से परिसूचक 7.90 अङ्कले बढेर 2765.43 अङ्कमा पुगेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 1.21 अङ्कले सुधार भएको छ। नेप्से परिसूचकमा सुधार देखिए पनि कारोबार रकम भने राम्रो हुन सकेन। दिनभर भएका 51,526 कारोबारबाट 225 कम्पनीका 75,65,510 किता सेयर किनबेच भएका छन्। जसअनुसार कारोबार रकम 3,92,92,61,627 रुपैयाँमा रोकिएको छ। महिला लघुवित्त वित्तीय संस्था र चन्द्रगिरी हिल्समा सोमबार लगानीकर्ताहरू झुम्मिएका छन्। सबैभन्दा धेरै बढ्ने कम्पनीमा यी दुई कम्पनीहरू देखिँदा सूर्य लाइफ इन्सुरेन्स र कालिका पावर कम्पनीको सेयर मूल्य धेरै घटेको जनाइएको छ। गायिका ज्योति मगर सामाजिक सञ्जालमा आफ्ना बोल्ड तस्बिर पोस्ट गर्ने गरिरहन्छन्। उसो त लामो समयदेखि लोकसङ्गीत क्षेत्रमा सक्रिय भए पनि ज्योतिको चर्चा भने उनको बोल्ड अवतारका कारण नै बढी हुने गरेको छ। केही दिन अघि पोखरा पुगेकी ज्योतिले बोल्ड तस्बिर खिचाएकी छिन्। तस्बिर सार्वजनिक गर्दै उनले लेखेकी छिन्, म हट हुँदा तपाईँलाई केही समस्या छ? उनले प्रश्न गरेकी छिन्। बीच बार एन्ड लजमा तस्बिर खिचाएकी उनी तस्बिरमा बोल्ड देखिएकी छिन्। ज्योति आफूलाई हट युवती भन्न रुचाउँछिन्। र शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत सोमबार त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लबले 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको दुई विभागीय क्लबको प्रतिस्पर्धामा 51औं मिनेटमा सन्तोष हेमरुनले तेज तामाङको फ्रीकिकमा गोल गर्दै पुलिसलाई अग्रता दिलाएका हुन्। तर 10 मिनेटपछि नै वैकल्पिक खेलाडीको रूपमा मैदान प्रवेश गरेका विवेक बस्नेतले आर्मीका लागि बराबरी गोल गरे। विवेकले पेनाल्टी लाइन बाहिरबाट उत्कृष्ट गोल गरेका थिए। 87औं मिनेटमा आर्मीका टेकबहादुर बुढाथोकीले गोल गरे पनि रेफ्रीले अफसाइड भएको भन्दै मान्यता दिएनन्। बराबरीपछि दुवै टिमले एक एक अङ्क जोडेका छन्। नियमित खेल्ने फरवार्ड नवयुग श्रेष्ठ घुँडाको चोटका कारण लिगबाट बाहिरिएपछि आर्मीले कप्तान भरत खवास र जर्ज प्रिन्स कार्कीलाई अग्रपंक्तिमा खेलाएको थियो। त्यस्तै अस्ट्रेलियामा खेल्दै आएका जगजित श्रेष्ठलाई मिडफिल्डमा खेलाएको थियो। सुरुवाती 20 मिनेटमा आर्मीले पुलिसमाथि दबाब बनाए पनि गोलको अवसर सृजना गर्न सकेन। 10औं मिनेटमा जर्ज प्रिन्स कार्कीले करिब 30 यार्डबाट गरेको प्रहार पोस्ट माथिबाट बाहिरिएको थियो। 13औं मिनेटमा आर्मीका कप्तान भरत खवासले जर्ज प्रिन्सको क्रसमा पेनाल्टी बक्सभित्रबाट गरेको हेडबल पोस्ट नजिकैबाट बाहिरियो। पहिलो हाफमा पुलिसले पनि गोलको अवसर सृजना गर्न सकेन। 18औं मिनेटमा सुमन लामाले करिब 25 यार्डबाट प्रहार गरेको बल पोस्टभन्दा थोरै माथिबाट बाहिरिएको थियो। आर्मीका सेसेहाङ आङदम्बेले करिब 30 यार्डबाट हानेको बल पुलिसका गोलकिपर शत्रुधन चौधरीले बचाएका थिए। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।